Welcome to my new day new vlog. हजुरहरूलाई ज्योति कार्की युट्युब अफिसियलमा स्वागत नै छ। आज चाहिँ हामी के गर्दैछौँ भने मौसमले धेरै च्यालेन्ज गरे साथीहरू। आज चाहिँ हामी यसलाई बनाएर तातो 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 सुप बनाएर अनि ढेँडो र सुप खाने नै छौँ। हजुरहरू हेर्दै गर्नुहोला सुरुदेखि लास्टसम्म हेरेर। हजुरहरूलाई पनि यसो खान मन लागेछ भने यसो भाले किन्नुहोस्, लोकल भाले पकाएर खानुहोला साथीहरू। ल अब पानी तताउने काम चाहिँ बुढा हजुरको हो होइन, पकाउने काम चाहिँ मेरो हो। अब हजुरले पानी तताउनु होला अनि के लाउनुहोस्, अनि म चाहिँ पकाउँछु।
तरिका आज चाहिँ खाने हो लोकल भाले च्याक पारेर है। म चाहिँ अब ट्याक्क लगाएर पानी तताउँछु गाइजहरू।
ल साथीहरू, मेरो बुढा चाहिँ पानी तताउन सुरु गरिसक्यो।
गाइजहरू म चाहिँ पानी तताउँछु।
अब चाहिँ
गुटुङ गुटुङ हुन्छ, म चाहिँ भाले काट्छु
फटाफट पानी उम्लेपछि के गर्ने रे बुढा? कटक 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 काट्ने।
च्याक पारेर पार्ने।
पानी पनि बुक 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 उम्लिसक्यो साथीहरू।
मैले काटेँ है, भाले काटिसकेँ गाइजहरू, अब छैन गाइजहरू। खुइले गाइजहरू, खुइले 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 गाइजहरू खुइलिसक्यो, नाङ्गे तक्ले भइसक्यो तक्ले। अब यसलाई पिसमा छ्याक छ्याक पिस छ्वाक छ्वाक पार्छ है म त अब गाइज।
अब चाहिँ ल गाइजहरू उल्टाएर सकिसक्यो। अब चाहिँ पकाउँछु साथीहरू। अब चाहिँ तेल तातिसक्यो, अब चाहिँ तेल तातिसक्यो। अनि मासु ओइराउँछु। धेरै च्यालेन्ज गरेको साथीहरू। जाडोमा लोकल भाले तर हजुरहरू पनि यस्तो गरेर खानु होला जाडो मौसममा, गर्मी महिनाभन्दा जाडोमा मौसम हुन्छ। मासु चाहिँ पाक्दैछ है साथीहरू। साथीहरू हाम्रो चाहिँ अब यो मासु पनि पाकिसक्यो। अब चाहिँ झोल हालेर पकाउने छु अनि ढेँडोसँग स्रप स्रप पारेर खानेछौँ। हजुरहरू यसरी खानु एकदम जाडो भइरहेको यो जाडो मौसममा लोकल भालेको मासु। ल साथीहरू, मेरो चाहिँ फाइनली तरकारी पाकिसक्यो है। अब चाहिँ झोल हालेर पनि तत तत भएर उम्रिसक्यो। अनि अब मौसमले आज मलाई धेरै च्यालेन्ज गर्यो, त्यही भएर मेरो पालो पनि च्यालेन्ज गर्दै साथीहरू हजुरहरू पनि यस्तै गरी खानु होला। लोकल भालेको मासु सुप हालेर टक्क लाएर ढेँडो उडाएर टक्क लाएर खानु होला, धेरै मिठो हुन्छ। ब्रोइलर मासु 3 छाक खानुको सट्टामा बरु लोकल भाले एक छाक मात्रै खानु होला। एक छाक मात्रै बरु लोकलै भाले किनेर खानु, त्यही ठिक छ। ब्रोइलरको मासु खाएर केही फाइदा छैन साथीहरू। त्यही भएर हजुरहरू पनि यस्तै बनाएर खानु। फाइनली गाइज हाम्रो चाहिँ ढेँडो पनि पाकिसक्यो, मासु चाहिँ यहाँ छ है। अब खान्छौँ हामी ढेँडो र मासु स्रप स्रप लाएर। ढेँडो चाहिँ मेरो बुढोले पकाउनु भएको, आज कस्तो छ चाखेर हेर्नु पर्यो।
ल गाइजहरू ढेँडो खाने बेला भयो हाम्रो चाहिँ है गाइजहरू।
ओहो, कसलाई हो त्यो त ढेँडो? हजुर पनि ढेँडो खान लाग्नु भयो आज?
खानु पऱ्यो नि त, के गर्नु।
हजुर आज हाम्रो चाहिँ परिवार चारजना मात्रै छ नि त, सानो परिवार। अनि छोराहरूलाई चाहिँ भात हो, ढेँडो खाँदैन यिनीहरूले। अनि
जाउँ जाउँ लिएर आउनु सर,
ढेँडो
ढेँडो पनि जान्दै ट्राई
ढेँडो अनि खुर्सानी पनि चाहियो। कहाँ ल्यायो खुर्सानी लिएर आऊ। अनि त्यो उतापट्टि धेर चाहिँ तपाईँलाई हो, फेरि उताको धेर चाहिँ तपाईँलाई हो। यो चाहिँ अनि मलाई यो मान्छेले सानो छ। अनि हाम्रो यत्रो छ थप्नु भन्छु माग्नु है। उतापट्टिको के?
खान सुरु गरेँ है गाइजहरू।
ल साथीहरू, अब चाहिँ हामी खानु फर्स्ट बाइट तपाईँहरूलाई।
खुर्सानी। यस,
छोरा खुर्सानी लिएर आउँछ राख्नु त्यहाँबाट, त्यहाँबाट जान्न ज्ञान छ हाम्रो जे पनि मान्छेहरू। एकदम टेस्टी छ गाइजहरू। तपाईँहरू चाहिँ यस्तै बनाएर खानु, लोकल भालेको मासु ढेँडो। तरकारी मासु हो।
अब त्यहीँ राख्नु भयो।
आज तपाईँको ढेँडो दम खाइरहेको छ।
गऱ्यो नि धेरै
लास्ट आज तरकारी।
जे पनि आज मेरो बुढीको हातबाट परेको हो नि त।
तपाईँलाई बुढीले पकाएर मनपर्छ कि आफैले पकाएर मनपर्छ?
है, म बुढीले पकाएको।
मम्मीले खतरा पकाउँछ नि त।
कस्तो लाग्यो बुढी?
एकदम टेस्टी छ। टेस्टी खुट्टा खानुहुन्छ तपाईँ? हाम्रो घरमा चाहिँ गाइस खुट्टा चाहिँ कसैलाई मन नपर्ने, मलाई पनि मन पर्दैन, बुढालाई पनि मन नपर्ने, बच्चाहरूलाई पनि मन नपर्ने, सबैलाई पनि दिदीले टोक्नु। धेरै तातो भयो, अलिक चिसो बनाएर खानु हतार हतार।
मिठो छ।
मलाई भात पोलेर यहीँ भात एउटा पोलेर तातो।
पानी।
चेस चेस चेस। जाडोमा कोक भने एकदम जाडो गएको नि त। भने लास्ट मिठो भात हालेर खानु नि त।
गाईहरू ढेँडो सकाएर नै अर्को भात पार्टीमा गएको छु है म चाहिँ फेरि। सर किन त्यसो पानी बनायो?
मेरो बुढालाई चाहिँ ढेँडो मात्रै पुगेन अरे गाइस, अनि त्यो भएर भात पनि खानु भएको।